नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज मंगलबारको बजार 9 अङ्कले बढेर बन्द भएको छ भने 1 अर्ब 86 करोड रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। बजार बढ्नको लागि प्रयासरत रहेको देखिन्छ। पछिल्ला दुई कारोबार दिनदेखि बजार सकारात्मक देखिएको छ। आजको बजारको स्थिति के छ भनेर जान्नका लागि अब लागौँ मार्केट रिभ्यूतर्फ। मंगलबारको बजार 9.34 अङ्कले बढेर 2001.64 बिन्दुमा पुगेर बन्द भएको छ। आजको बजारमा 1 अर्ब 86 करोड 98 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आजको बजारमा 143वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 88वटा कम्पनीको सेयर मूल्य घटेको छ। 17वटा कम्पनीको सेयर मूल्यमा घटबढ भएको देखिँदैन। आजको बजारमा टप टर्नओभरमा पर्ने कम्पनीहरू मध्येमा उत्पादन तथा प्रशोधन कम्पनीहरू परेका छन्। यस समूहमा आज चाहिँ सोनापुर मिनरल्स एन्ड ओइल कम्पनीको सेयर 14 करोड 19 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको छ। दोस्रोमा शिवम सिमेन्टको 8 करोड 29 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा बोटलर्स नेपाल बालाजु र बीपीडब्ल्यू लघुवित्त वित्तीय संस्थाको सेयर सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ भने सामलिङ पावर कम्पनीको सेयर 9.26 प्रतिशतले बढेर बन्द भएको छ। आजको बजारमा सर्वाधिक घट्ने मध्येमा चिर्खुवा हाइड्रो पावर कम्पनी परेको छ। यस कम्पनीको सेयर आज 5.06 प्रतिशतले घटेर बन्द भएको छ भने दोस्रोमा कालिन्चोक दर्शन कम्पनीको सेयर 4.30 प्रतिशतले घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूह मध्येमा घटबढ हुनेमा चाहिँ मिश्रित देखिएको छ र बढ्ने मध्येमा आजको बजारमा उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक सर्वाधिक बढेको देखिन्छ। यस उपसमूहको परिसूचक आज 3.52 प्रतिशतले बढेर बन्द भएको छ भने दोस्रोमा व्यापार उपसमूहको परिसूचक 1.10 प्रतिशतले बढेर बन्द भएको छ। बढ्ने मध्येमा निर्जीवन बिमा, micro finance, hydro power, Bikas bank, banking उपसमूहको परिसूचक सकारात्मक रहँदै गर्दा वित्त, होटल तथा टुरिज्म, लगानी, जीवन बिमा, म्युचुअल फन्ड र अन्य उपसमूहको परिसूचक नकारात्मक रहेर बन्द भएको छ। आज कारोबार भएको आधारलाई हेर्दा आजको बजार पुँजीकरण 31 खर्ब 46 अर्ब 41 करोड रुपियाँ कायम भएको छ।
अब कुनै पनि स्टक किन्न र बेच्न कसैको हो हल्ला पछाडि लाग्नु पर्दैन, न त मार्केट एनालाइसिसमा धेरै समय नै खर्चिनुपर्छ। किनभने मेरो लगानी टेक्निकल न्युजलेटरको अपार सफलतापछि अब हामीले लिएर आएका छौँ एआई एसिस्टेड टेक्निकल चार्ट्स। 15 वर्षभन्दा बढी अनुभव भएका प्राविधिक विश्लेषकहरूद्वारा परीक्षण गरी प्रमाणित गरिएको यो टेक्निकल चार्टले तपाईलाई कुनै पनि स्टक, सेक्टर र नेप्सेको निष्पक्ष विश्लेषण प्रदान गर्छ र सेयर बजारको लेटेस्ट डाटाहरूलाई दिनहुँ एनालाइसिस गरी सेयर किन्ने, बेच्ने वा होल्ड गर्ने अवस्थाको बारेमा विस्तृत जानकारी टेक्निकल एनालाइसिसको पर्सपेक्टिभबाट दिन्छ। यसैगरी मेरो लगानी एआई चार्टमा नेप्से इन्डेक्स, सब इन्डेक्स र पार्टिकुलर कम्पनीको जेनेरेट भएको सिग्नल र यसअघि जारी भएका एआई सिग्नल हिस्ट्री समेत हेर्न सकिनेछ, जसमा टेक्निकल रूपमा बाई रेन्ज र सेल रेन्ज एआईले नै दिनेछ भने रिस्क टु रिवार्ड रेसियो समेत जेनेरेट गर्नेछ। चार्टमा सेक्टर वाइज फिल्टर गरी बाई, सेल र होल्ड रहेको कम्पनीहरू सजिलै पत्ता लगाउन सकिनेछ। अब पूर्ण रूपमा अनबायस टेक्निकल एनालाइसिसलाई आफ्नो इन्भेस्टमेन्ट डिसिजनमा प्रयोग गर्नुहोस्। मेरो लगानी, ट्रेडिङ मेड सिम्पल।
निरन्तर रूपमा घट्दै गरेको बजारमा पछिल्ला दुई कारोबार दिनदेखि बजार सकारात्मकतर्फ केन्द्रित हुन थालेको छ। यसरी बजार सकारात्मक हुँदै गर्दा आजको बजारमा सूचक 2000 भन्दा माथिल्लो बिन्दुमा गएर बन्द भएको छ। यो स्थितिले बजार बिस्तारै बिस्तारै सन्तुलित हुनको लागि चाहिँ प्रयासरत रहेको हो कि भन्ने आकलन गर्न थालिएको छ। यसरी बजार सन्तुलित हुँदै गर्दाखेरि बजारमा कारोबार रकम चाहिँ बढ्न सक्यो र त्यही किसिमसित वृद्धि हुँदै गयो भने सूचकले राम्रो गति समाउन सक्ने र अलि दरिलो भएर अगाडि बढ्न सक्ने आकलन गर्न थालिएको छ। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, नेप्से सूचक हालसम्मकै उच्च बिन्दुमा कुन मितिमा पुगेको थियो? प्रश्न पुनः एकपटक, नेप्से सूचक हालसम्मकै उच्च बिन्दुमा कुन मितिमा पुगेको थियो? तपाईहरूले यस प्रश्नको सही जवाफ यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईहरूले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ र विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ। बजार सम्हालिन प्रयास गर्दैछ सर।
हजुर म्याम।
हिजो 13 अङ्कले बढ्यो, आज 9 अङ्कले बढेको छ।
हजुर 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 हजुर।
अब यसलाई निरन्तरता कतिको दिन सक्ने देख्नुहुन्छ तपाईँले?
अब त्यो भन्दा नि अब एक लेभलमा मार्केट स्टेबल हुनुपर्छ होइन, किनभने आज सबै लगानीकर्ताहरूले चाहिँ अब एटलिस्ट अब 2000 माथि त टिकायो नि। अब म एकैचोटि यहाँबाट त्यो अलिक डिस्टेन्समा जान चाहन्न। अब म एभ्रिडे हामी मार्केट हेर्ने हुनाले चाहिँ आज 2000 माथि इन्डेक्स रहेकोलाई चाहिँ मैले एकदम सकारात्मक रूपमा लिएको छु होइन। यसरी नै बिस्तारै बिस्तारै 2000 माथि स्टेबल हुने भने चाहिँ बिस्तारै 2100तिर लम्किन्छ कि भन्ने मैले आश गरेको छु म्याम।
भनेपछि अब दुई दिन कारोबार दिनसम्म नै बजार एउटा सकारात्मक भइसकेपछि अब स्टेबलतिर जान त खोज्दैछ नि त बजार
हजुर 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 हजुर। अनि तर त्यो अब मैले भन्न खोजेको त्यही आज 2000 माथि रहनु नै एउटा बजार चाहिँ सकारात्मक हुनु हो जस्तो लाग्छ म्याम मलाई त।
है, तर कारोबार रकम घट्यो नि।
हजुर। तर यो लेभलमा त यस्तै हुन्छ नि, यो लेभलमा त मान्छेलाई कन्फिडेन्स आउनु पऱ्यो नि त। किन आज 2000 बस्यो अब मार्केट बढिहाल्छ भन्ने हुँदैन। आज 2000 बस्यो, यही 2000 चाहिँ आज अब जस्तो मैले चाहिँ कसरी हेर्छु भन्दाखेरि अब तपाईँको बिहिबारसम्म मात्रै 2000 माथि नै इन्डेक्स बस्यो भने त 1900 तल झर्न मानेन भनेर हामी त्यसरी आङ्कलन गर्न सक्छौँ नि त। त्यसरी त्यो वेमा जस्तो अब आज मैले चाहिँ लगानी नगरौँला, आज बजारमा नछिरौँला, तर बिहिबारसम्म पनि यही 2000 माथि बस्यो भने त ल ठिक छ, बजार प्रवेश के अरे बजार चाहिँ एउटा 2000को लेभलमा चाहिँ बजार चाहिँ स्टेबल भयो, अब हामीले चाहिँ यहाँ के चाहिँ हामीले चाहिँ केही लगानी गरेर कमाउन सक्छौँ भन्ने आश गर्न सक्छौँ नि त। त्यस कारण आज 2000 बस्यो आज नै गर्नुपर्छ भन्ने छैन, त्यो 2000 टिक्नु पऱ्यो क्या, यो बिहिबारसम्म मात्र टिकोस्, बिस्तारै अरू लगानीकर्ता थपिन्छन् जस्तो लाग्छ मलाई त।
पक्कै पनि के हो, कसरी बुझ्ने अब यसलाई चाहिँ? यसलाई एग्रिड गर्ने हो कि के गर्ने हो दिप सरले भने जस्तै?
अलिकति बजार एउटा स्टेबल हुन खोज्यो यो लेभलमा चाहिँ, किन भन्दा हिजो पनि तपाईँको बजार अलिकति भोल्टाइल नै थियो, आज पनि तपाईँको पोजिटिभ नेगेटिभ भइरहेको थियो होइन।
हजुर
त्यो हुँदा पनि तपाईँको कारोबार रकम चाहिँ त्यति धेरै बढाएको छैन भनेपछि अलिकति भनौँ न एउटा त्यो प्लेयरहरूले पनि बजारमा चाहिँ अलिकति बढाउँदाखेरि कतिको सप्लाई आउँछ र घट्दाखेरि के हुन्छ भन्ने कुरालाई चाहिँ टेस्ट गरिरहेको कि जस्तो पनि देखिएको छ। त्यो कारणले बढ्दाखेरि नै त्यति धेरै सप्लाई आएको छैन होइन। अब भनेको यदि कारोबार रकम घट्नु भनेको अलिकति यो लेभलमा सप्लाई कम भएकै रूपमा चाहिँ हेर्नुपर्छ हामीले।
हजुर
अब आज 2000 माथि पनि बजार अलिकति बस्न चाहिँ सफल भएकोले यो लेभलबाट केही न केही पोजिटिभ चाहिँ देख्न सकिन्छ कि जस्तो चाहिँ लाग्छ मलाई चाहिँ।
हजुर। अब यसमा चाहिँ अलिकति के देखिएको छ भने हिजो आज र केही कारोबार दिनदेखि हेर्दाखेरि सूचक घटे तापनि एउटा समूह चाहिँ बजारले समातिराखेको थियो, त्यसलाई निरन्तरता दिँदै गर्दाखेरि हिजो आजको बजारमा चाहिँ उत्पादन तथा प्रशोधन समूह चाहिँ अलिकति दरिलो अवस्थामा चाहिँ उपस्थित भएको देखिन्छ। अब अहिलेलाई हेर्दाखेरि बजार स्टेबल हुनलाई प्रयासरत रहँदै गर्दाखेरि बजारले पनि एउटा सेक्टर चाहिँ समाउन कोसिस गरेको हो कि के हो, के कसरी बुझ्ने यसलाई चाहिँ?
यसो छ, अब मैले चाहिँ यो भनौँ न अहिले बजार बढ्दाखेरि चाहिँ अलिकति डिफ्रेन्ट सेक्टर समातेर बजारले चाहिँ अघि बढ्न खोजेको हो कि जस्तो पनि देखियो। जस्तो यो सिमेन्ट कम्पनीहरूमा चाहिँ तिनवटै सिमेन्ट कम्पनीमा राम्रो चाहिँ चाम देखिरहेछ होइन।
देखिएछ। हजुर हो।
अनि तपाईँको त्यही म्यानुफ्याक्चर सेक्टरको बिएनटी, बिएनएल लगायतको कम्पनीमा चाहिँ राम्रो चाम देखिरहेछ होइन। अब पछिल्लो समय चाहिँ हाइड्रो पावर एकदम धेरै चलिरहेको थियो, हाइड्रो पावरमा चाहिँ अलिकति सुस्ताउन खोजेको हो कि जस्तो चाहिँ देखिरहेको थियो। कारोबार रकम पनि पहिलाको तुलनामा टोटलमा त्यो पर्सेन्टेज चाहिँ अलिकति घटेको जस्तो चाहिँ देखिएको छ हाइड्रो पावरमा। र अन्य सेक्टरमा चाहिँ अलिकति कारोबार रकम बढिरहेको छ, जस्तो त्यही सिमेन्ट कम्पनीहरूकै कुरा गरेँ मैले अघि, ती कम्पनीहरूमा कारोबार रकम बढिरहेछ भनेपछि लगानीकर्ताले हाइड्रोबाट चाहिँ अरू सिमेन्ट भनौँ न यो अलिकति डिफ्रेन्ट सेक्टरका कम्पनीहरूमा पनि पैसा लगाउन थाले हो कि जस्तो पनि देखियो। अब बजार एकदम ऱ्यापिडली पनि झऱ्यो र यहाँ आएर सम्हालिन खोज्दाखेरि चाहिँ अब नयाँ चाहिँ केमा लगानी गर्ने भन्दाखेरि चाहिँ ती सेक्टरहरू चाहिँ चुज गरे हो कि जस्तो चाहिँ देखेँ मैले चाहिँ।
हजुर।
यस विषयमा म पनि बोल्न चाहन्छु होइन। अनि मेन फेरि कस्तो मलाई चाहिँ मैले चाहिँ कुन एङ्गलमा हेरेको छु भने जस्तो अब बिएनएल सेयर बल्ल बल्ल कारोबार हुन थाल्यो नि त, किनभने अब बिस्तारै अब अहिले ब्रोकर नम्बर 17ले बेचिरहेको छ, पहिला पहिला पाउँदै पाउँदैन थियो, अनि धेरै वर्षदेखि अड्किरहेको थियो, अनि कन्टिन्यू एउटा बिएनएल बढिरहेको थियो। अनि तपाईँको अनि बिएनएल बढ्ने बित्तिकै अब त्यो बिएनटीलाई पनि त्यसले टच गर्यो क्या। अनि मार्केटमा चाहिँ हल्ला चाहिँ के अब बिएनएल कन्टिन्यू बढिरहेको किन अब जहिले पनि हिजो पनि हामीले कुरा गरेँ, मर्जर पछि खोलेको कम्पनी अथवा आइपिओ कम्पनी चाहिँ एउटा छुट्टै उसको ट्र्याक हुन्छ क्या।
टच गरेर
त्यो चाहिँ कुनै अब चाहिँ किन बढ्यो कसो बढ्यो भनेर चाहिँ त्यसमा हामीले खासै चाहिँ अब त्यो कहाँसम्म जान्छ भन्ने कुरा कसैलाई थाहा हुँदैन।
हजुर हजुर
अब उदाहरणको लागि हामीले एनडब्लुसिएल नेपाल वेयर हाउस अथवा मुक्तिनाथ कृषि पनि एक लेभलमा बढ्यो नि त।
हजुर हजुर
अझै त्यो एक लेभलमा बढ्नुमा पनि म्युचुअल फन्डको चाहिँ सेलिङ रोकिएको हुनाले पनि बढेको भन्ने बजारको आकलन छ होइन। अनि सुरुवाती चरणमा चाहिँ बिएनएल बढ्न थाल्यो, बिएनएल बढेपछि चाहिँ बिस्तारै बिएनटी पनि बढ्न थाल्यो। यो चाहिँ सँगैसँगै एउटा के तराई र बालाजु हो, अनि यो चाहिँ सँगैसँगै जान्छ, 20,000 पुग्छ भनेर बजारमा एकदम हल्ला हुन थाल्यो।
बालाजु।
अनि त्यो भन्नाले अब यो बजार सुस्त भएको बेलामा फेरि कहाँ फेरि अब भन्ने एक लेभल 1900 को लेभलमा आउनेलाई बजार फेरि झर्छ भन्ने एउटा डरको माहौलमा। अनि मैले भने यो बेलामा एउटा चाहिँ बजार नचलेको बेला कुनै एउटा एकदम चलिरहेको चाहिँ सेक्टरभन्दा अलिक डिफ्रेन्ट ट्र्याकको चाहिँ सेक्टरहरू चल्न थाल्छ अथवा स्क्रिप्ट चल्न थाल्छ क्या।
हजुर
अनि त्यसमा बिएनटी र बिएनएलले हेल्प गर्यो। अनि अर्को कुरा चाहिँ हामीले पनि मिस गरेको कुरा कहाँनिर भन्दाखेरि सर्वोत्तमको आइपिओले यो के अरे सिमेन्टी तान्यो क्या।
ओहो पक्का पनि।
त्यो चाहिँ हामीले मिस आउट गऱ्यो होइन। किन कसरी लजिकलाई हिजो एकजना दाइसँग म कुरा गरिरहेको थिएँ, अनि उहाँले बाबु अनि यसो ल हेत्तेरिका सर तपाईँले योमा त किनभने तपाईँको एउटा जनवरी 17देखि नेप्से तल झर्न थालेको थियो, त्यो लेभलदेखि 80सम्म चेक गर्नुमा सोना 20% झरिसकेको थियो क्या। किनभने एक लेभलमा चाहिँ तपाईँको चाहिँ सोनाको चाहिँ 30% बोनस आउँछ, यो आउँछ ले हल्ला गरे त आखिर केही नआएर झरेको तपाईँको त्यो 17 जनवरीदेखि तपाईँले 80सम्म हेर्नुहुन्छ भने तपाईँको 20% सोना झरिसकेको थियो नि त।
क्या हजुर हजुर
अब सोना पनि डेफिनेटली के अरे म्यानुफ्याक्चरिङमै पर्ने हो, त्यहीमै पर्थ्यो नि त होइन। अनि यता सर्वोत्तमको मेन मलाई चाहिँ यो चाहिँ सोना अनि घोराई शिवम चल्नुमा चाहिँ सर्वोत्तम अहिले जुन चाहिँ आइपी आइराखेको छ नि त, त्यो त किन एउटा अब कुनै पनि स्क्रिप्ट चलाउनलाई कुनै पनि सेक्टर चलाउनलाई एउटा केही न केही एउटा मसला त चाहियो नि त होइन।
चाहियो चाहियो।
अनि त्यसले गर्दाखेरि नै त्यो चाहिँ के अरे म्यानुफ्याक्चरिङ पनि पऱ्यो, त्यही भएर चाहिँ सिमेन्टी चलेको हो कि जस्तो लाग्छ मलाई त।
अब यही समूहले चाहिँ अलिकति अगाडि लान सक्ने सम्भावना कति देखिन्छ? अब हाइड्रो भन्ने भन्दा पनि यो समूहमा पनि अब कम्पनीहरूको सङ्ख्यात्मक रूपमा हेर्दाखेरि थोरै पनि देखिन्छ र लगानीकर्ताहरूलाई अध्ययन गर्नको लागि पनि सहज छ त्यो हिसाबले हेर्दाखेरि।
यस्तो छ, अब के अरे सिमेन्ट कम्पनीहरू मात्रै चाहिँ चल्दैन होइन। अब त्यसमा किन भन्दा चोइस कम छ नि त होइन, जम्मा तिनवटा कम्पनी छ होइन, तिनवटा कम्पनी छ, ल म्यानुफ्याक्चर सबै गर्ने हो भने नि 5-7वटा कम्पनी मात्रै छ।
हजुर हजुर हो हजुर
त्यति मात्रैले चाहिँ लगानीकर्तालाई त्यो चोइस पुग्दैन क्या। अब जस्तो त्यो सँगसँगै अरू हाइड्रो पावरका केही कम्पनी चल्न सक्छन् होइन, अब ब्याङ्किङका केही चल्न सक्छन् अथवा फाइनेन्स अथवा डेभलपमेन्ट ब्याङ्क अथवा अदर सेक्टरको ट्रेडिङ सेक्टरको हुनसक्छ होइन। त्यो अलिकति अरू कम्पनीलाई नै सँगै लिएर चल्यो भने चाहिँ अब यो सेक्टरले लिड गरेर अरू कम्पनीलाई नै लिएर जान सक्छ होइन। अब फेरि म्यानुफ्याक्चर मात्रै चलेर फेरि नेप्सेलाई नै टिकाउन चाहिँ अलिकति गाह्रै हुन्छ।
हजुर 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 पक्का पनि।
थोरै कम्पनी छ अनि म्यानुफ्याक्चर मात्रै चल्दाखेरि त्यो केही दिन मानव एक हप्ता चल्ला, त्यस पछाडि चाहिँ केही न केही लगानीकर्ताले त्यो डाइभर्सन चाहिँ खोजी नै हाल्छन् होइन।
हजुर
अब यो सेक्टरले एउटा लिड चाहिँ गर्न सक्छ जस्तो लाग्छ। जस्तो योभन्दा अगाडि यो अहिलेको जुन 1800देखि 2200को स्विङ आउँदाखेरि पनि पहिला केही इन्सुरेन्स कम्पनीहरू चल्यो, त्यस पछाडि त तपाईँको सिमेन्ट कम्पनीहरूले नै लिड गरे हो। किन भन्दा सोनापुर सबभन्दा एकदम ट्रेन्डिङमा थियो त्यो बेलामा होइन, 230तिर आएर त्यस पछाडि लगातार बढेर गयो। अनि घोराही पनि आइपिओको रेटभन्दा तल आएर चाहिँ बढेर गयो। ती कम्पनीहरूले नै यो पछिल्लो जुन स्विङ छ त्यसमा चाहिँ लिड गरिरहेको अवस्था थियो होइन। अनि एउटा टप लागेपछि ती कम्पनी सुस्ताउँदै गयो, त्यस पछाडि हाइड्रो पावर सेक्टर चाहिँ चल्न थालेको अवस्था थियो। अहिले पनि फर्स्ट लिड चाहिँ यही सिमेन्ट कम्पनीहरूले नै गर्छ कि जस्तो पनि देखिएको छ।
हजुर हो पक्कै पनि। सँगसँगै अन्य सुस्ताएका समूहहरूमा ब्याङ्किङ समूहलाई हामीले कसरी लिन सकिन्छ? किनभने बिर्सिन अब हिजो अस्तिका दिनमा पनि हामीले गफ त गरेका छौँ। अब तर ब्याङ्किङ समूह अलिकति दरिलो पुँजी भएका कम्पनीहरू नचलन्जेलसम्म चाहिँ बजारको स्थिति यही नै हो भन्ने पनि त बुझाइ छ नि त।
यस्तो छ ब्याङ्किङमा अब त्यो कारोबार नभए हिसाबले चाहिँ अब तत्कालै त्यति धेरै एक्सपेक्ट चाहिँ नगरौँ। तर आजको मैले अलिकति फलो गरिरहेको थिएँ ब्याङ्किङको पनि मोमेन्ट चाहिँ राम्रै देखिरहेको थिएँ। ब्याङ्किङमा पनि जस्तो नेप्से 7-8 अङ्कले बढ्दाखेरि पनि ब्याङ्किङ सेक्टर चाहिँ 0.70सम्म चाहिँ बढिरहेको अवस्था थियो। त्यो भनेको अलिकति ब्याङ्किङमा पनि केही चाम चाहिँ देखिन थाल्यो हो कि जस्तो चाहिँ देखिन्छ। किन भन्दा यो पछिल्लो यो जुन हल्ला चल्यो त्यस पछाडि चाहिँ ब्याङ्किङ सेक्टर एकदमै ऱ्यापिडली झर्या रहेछ होइन, अरूभन्दा पनि ब्याङ्किङ सबभन्दा धेरै झर्या चाहिँ देखियो।
हजुर।
यो भनेको अलिकति धेरै क्यापिटल भएको अलिकति स्टेबल हुन्छ भनेर लगानीकर्ताले चाहिँ लगानी गरिरहेको कम्पनी एकदमै ऱ्यापिडली झरेको छ यो बेलामा होइन। अनि त्यो भएको हुनाले पनि केही न केही अलिकति यसमा चाहिँ केही चाम चाहिँ अहिले देखिन थाल्यो कि जस्तो। अब यो कुराहरू त बिस्तारै हराउँदै गएको छ नि त। अब जस्तो गभर्नर, ब्याङ्कर सबैले चाहिँ यसमा क्ल्यारिफाई चाहिँ गरिरहेको अवस्था छ। त्यो कारणले नि केही अलिकति चाम चाहिँ देखिन्छ कि जस्तो नै लाग्छ मलाई चाहिँ।
सर, अब म तपाईँतिर जोड्न चाहेँ, प्राविधिक रूपमा के छ त?
हजुर भन्नु प्राविधिक रूपमा त्यही त हो। अब मेन अब त्यही हो, मेन मलाई चाहिँ अब यो बजार टिक्नको लागि चाहिँ एटलिस्ट 2000 माथि हुनुपर्छ मैले भनिहालेँ होइन। अनि त्योभन्दा नि मलाई चाहिँ अब रबिन भाइको सरको कुरामा चाहिँ म अलिक सहमत छैन होइन। किनभने अब यो बेलामा चाहिँ जस्तो अब एउटा जस्तो अहिले बजार त अहिले एकदम तपाईँको चाहिँ दुविधामा छ नि त, बढ्छ कि घट्छ कि कहाँ छ होइन।
हजुर हजुर, पक्कै।
अनि त्यो बेलामा चाहिँ मलाई चाहिँ त्यही त म्यानुफ्याक्चरिङ अदर्स चल्छ जस्तो लाग्छ कि मैले अब मार्केट हेरिरहनु भएको हुनाले नि त होइन। मैले अब अघि त्यो कुरा त्यही भएर त हेर्नु न, एनडब्लुसिएल पनि 707 मार्केट त एउटा रेन्जमा चलिरहेको छ नि त। किनभने हाइड्रो अहिले कस्तो देख्यो भने हाइड्रो पावरको लगानीकर्ताहरूमा चाहिँ उनीहरू एक लेभलमा माथि फसे र उनीहरूले आफ्नो आफ्नो स्क्रिप्टलाई धकाल्न कोसिस गरे पनि त्यहाँबाट उनीहरूलाई सेलिङ दिएर चाहिँ प्रेसर गरेको जस्तो देखिन्छ होइन। तर बिस्तारै हेर्नु न, तर फेरि कस्तो हुन्छ भने त्यो एउटा चाहिँ लगानीकर्ताहरू अथवा कुनै ग्रुप अथवा खेलाडीले चाहिँ सबै दौडाउन सक्दैन क्या, किनभने त्यसले कहिले डाइभर्ट पनि गरिदिन्छ कि।
सक्दैन।
अब उसले एकातिर चाहिँ बजार चाहिँ म्यानुफ्याक्चरिङको सिमेन्टतिर गएर चाहिँ त्यो बेलामा हाइड्रोलाई चाहिँ उठाउन चाहिँ उसलाई गाह्रो पर्छ। फेरि हाइड्रोमा नआउनु त होइन, उनीहरू एक लेभल म्यानुफ्याक्चरिङबाट निस्केर चाहिँ फेरि हाइड्रोमा फर्किने नै हो, अनि फर्किने नै हो। तर अहिलेको अवस्थामा चाहिँ यो दुविधाको बेलामा चाहिँ होइन म्यानुफ्याक्चरिङ अदर्स होइन, जस्तो अब मैले भने नि त्यो एनडब्लुसिएल अब मुक्तिनाथ कृषिहरू जुन एक लेभलमा आएर अड्किरहेको छ नि, त्यस्तै खालको स्क्रिप्ट चलाउन खोज्छ जस्तो लाग्छ। तर फेरि अब बिस्तारै फेरि चाहिँ अब चाहिँ फेरि हाइड्रो चल्न थाल्यो, यताउति थाल्यो भने चाहिँ अनि त्यसपछि ब्याङ्किङहरू चल्न थाल्छ कि जस्तो लाग्छ। र त्यही म यसमा अर्को थप कुरा के जोड्न चाहन्छु, अब एसडिएल पनि हेर्नु न, एसडिएल अहिलेको रेटमा होइन, म एसडिएलको कुरा किन गरेँ भन्दाखेरि अघि हेर्दा हेर्दा एउटा 4 घन्टाको बजारमा चाहिँ एसडिएल अघि टप गेनरमा परेको थियो क्या। किनभने अब त्यो अब त्यहाँ कतै न कतै कनेक्सन हुन्छ क्या।
हजुर हजुर।
तपाईँ एसडिएल तपाईँको अहिले भनेको 52 हप्ताको लोमा छ क्या, 52 हप्ताको लोमा छ होइन। अब बाहिरको यदि रिभ्यू सुन्ने हो भने चाहिँ उसले अब जति दिनु त दिइसक्यो, खासै ग्रोथ गर्न सकेन, त्यतिमै सीमित भयो भन्ने थियो। तर आज किन अब त्यो कसैले अब जब चाहिँ कुनै स्क्रिप्टलाई अथवा कुनै सेक्टरलाई चाहिँ होइन कामै अनि त्यसमा चाहिँ कसैले चाहिँ एउटा अपर्च्युनिटी देख्छ क्या। अनि मैले एसडिएलको कुरा किन गरेँ, ठ्याक्कै टप गेनरमा देखेर अल्टिमेट अब अहिले त अब कहाँ तपाईँको 7 अहिले त 1400को रेन्जमा चलिरहेको छ नि त। र अल्टिमेट अनि त्यो टप गेनरमा पर्नु भन्ने बित्तिकै कसैको आँखा लाग्यो क्या त्यहाँनिर, आँखा लागेको हुनाले चाहिँ अब हुनाले चाहिँ एसडिएल पऱ्यो होइन। र मैले मेरो भनाइ चाहिँ अब अल्टिमेटली ब्याङ्किङ पनि छ, तर ब्याङ्किङ चाहिँ कुन बेला चल्छ फेरि हाइड्रो पावरहरू, इन्सुरेन्सहरू त्यो सेक्टरहरू चल्न थाल्यो भने चाहिँ ब्याङ्किङ पनि एउटा स्टेबल गरेर लिएर जान्छ होइन, स्टेबल गरेर चाहिँ लिएर जाला होइन। तर अहिलेको अवस्थामा चाहिँ मेरो विचारमा म्यानुफ्याक्चरिङ र अदर्सै चल्छ जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि ब्याङ्किङमा चाहिँ त्यति चाम देखिँदैन हजुर।
हजुर होइन, यस्तो हाइड्रो यदि बढ्न थाल्यो क्या, फेरि हाइड्रो बढ्न थाल्यो, इन्सुरेन्स अब हाइड्रोको स्क्रिप्टहरू सर्किट लाग्न थाल्यो अथवा चाहिँ इन्सुरेन्सको स्क्रिप्टहरू सर्किट लाग्न थाल्यो भने त्यो सर्किट लागेपछि किन अब एउटा कसैले सर्किट लगायो उसको आज आफ्नो छुट्टै इन्टेन्सन होला नि त। अब त्यो टिकाउनको लागि त ब्याङ्क त फेरि बढाउनु पऱ्यो नि त। त्यही
भनेपछि ब्याक सपोर्ट मात्रै दिने हो ब्याङ्कले चाहिँ।
हजुर, ब्याक सपोर्ट मात्रै ब्याङ्क
ठ्याक्क त ब्याङ्क यदि बढ्ने बित्तिकै जस्तो आज जस्तो 2000 टिक्नुमा पनि ब्याङ्कको खासै ऊ चाहिँ के भूमिका छैन भन्नै मिल्दैन क्या।
भूमिका।
ब्याङ्क न मलाई फेरि कस्तो लाग्छ भने अब ब्याङ्क भनेको चाहिँ एउटा मार्केटको एउटा होल बडी हो क्या।
ओहो,
भन्नाले जस्तो होल बडी हो भने तपाईँको अब अरू सेक्टरहरू भनेको चाहिँ हात जस्तै हो क्या, हात हल्लिँदैमा मार्केट बढ्दैन होइन। यदि ब्याङ्क नबढिकन ब्याङ्क भनेको एउटा होल बडी हो, एउटा मुटुको होइन, त्यो नबढिकन नेप्से बढ्न चाहिँ धेरै गाह्रो हुन्छ।
अहिले भएको पनि त्यही नै हो त। अहिले सूचक किनभने ब्याङ्क चल्न नसकेकै कारणले गर्दाखेरि बजारमा स्थायित्व नआएको हो त, त्यसै भने त्यसरी बुझौँ त।
यस्तो हो, सबैको एकचोटि सबै सेक्टर चाहिँ चल्नुपर्छ। जस्तो हाइड्रो पावर मात्रै चलिरहँदाखेरि एक ठाउँमा पुगेर त त्यो ओभर प्राइस हुन्छ नि त होइन।
हजुर।
त्यहाँ पुगिसकेपछि अर्को सेक्टरले चाहिँ लिड गर्नु पऱ्यो कि यदि नेप्से स्टेबल रूपमा हो भने चाहिँ जस्तो अस्ति तपाईँको के भयो, हाइड्रो पावर बढ्यो, धेरै जसो हाइड्रो पावर 500, 600, 700को रेन्जमा गयो होइन। त्यो पछाडि त लगानीकर्तालाई के लाग्यो, अब चाहिँ यो ओभर प्राइस भयो, मैले चाहिँ यसमा प्रफिट बुक गरेर निस्किनुपर्छ भन्ने चाहिँ लगानीकर्तालाई लाग्यो होइन। बिस्तारै त्यसरी प्रफिट बुक हुँदै जाँदा चाहिँ हाइड्रो पावर सेक्टर चाहिँ सुस्ताउँदै गयो।
हजुर हो,
अब त्यो अवस्थामा यदि हाइड्रो पावरबाट प्रफिट बुक गरेको लगानीकर्ताले ब्याङ्किङ अथवा अरू कुनै सेक्टरमा चाहिँ सिफ्ट गरेको भए नेप्से त झर्दैन थियो नि त, नेप्से चाहिँ स्टेबल हुन्थ्यो अथवा त्यो पोइन्टबाट अर्को सेक्टरले लिड गरेर जान्थ्यो होइन।
झर्दैन,
अब एउटा सेक्टरलाई मात्रै चाहिँ हेरेर बस्दाखेरि चाहिँ अनि नेप्से नै झर्या हो जस्तो लाग्छ। अब त्यही बेलामा फेरि ब्याङ्किङको पनि यो विभिन्न हल्ला आयो होइन। अब ब्याङ्किङै झरेपछि त जुन सबभन्दा कम बढेको सेक्टर छ त्यो नै झर्न थाल्यो ब्याङ्किङ भनेको होइन। अनि यता हाइड्रो पावरमा पनि अलिकति करेक्सनको टाइम आएको थियो भनेपछि सबै सेक्टरमा चाहिँ अलिकति प्रेसर देखियो। अनि लगानीकर्ताले जुन त्यो बुक गरेको पैसा पनि फेरि दोहोऱ्याएर चाहिँ त्यहाँ रिइन्भेस्ट गर्न चाहेनन्, त्यो कारणले अलिकति बजारमा चाहिँ एउटा प्रेसर चाहिँ देखियो जस्तो लाग्यो।
चाहेन।
अनि फेरि अनि यसमा थप मैले भन्नुपर्दा के हुन्छ, जब हाइड्रो चलिरहेछ, ब्याङ्क चलि, त्यो बेलामा म्यानुफ्याक्चरिङ र म्यानुफ्याक्चरिङ अदर्स चल्दैन क्या।
अह
त्यो बेलामा अब अहिले पनि हेर्नु, अब एसटिसी हराइरहेछ, सिआइटी हामी कहीँ एटलिस्ट स्क्रिप्टमा चाहिँ के एउटा चेन्ज आउनको लागि, एउटा चाहिँ त्यसको प्राइसमा मुभमेन्ट आउनको लागि कि टप गेनरमा देखिनु पऱ्यो कि टप टर्नमा देखिनु पऱ्यो नि त।
हजुर, टप टर्न हजुर,
किन त्यो बेलामा चाहिँ ब्याङ्क चल्ला, हाइड्रो चल्ला, इन्सुरेन्स चल्ला, अनि यो सेक्टरहरू, यो ट्रेडिङ, म्यानुफ्याक्चरिङ, अदर्सहरू सुस्त हुन्छ क्या। किन अब अहिले त्यो सुस्ताको बेलामा यो चलेको हो क्या, मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर हो। अब पक्कै पनि अब त्यसो हो भने अझै पनि बजार ती कम्पनीहरू जुन लगानीकर्ताहरूको आकर्षण र पुँजी अलिकति दरिलो भएको कम्पनीहरू एक्टिभ नहुन्जेलसम्म चाहिँ बजार स्थायित्व छ भन्नेतिर हामी नसोच्दा हुने हो भन्ने बुझेँ।
अब यस्तो हुन्छ, अब के अरे नेप्से भनेको त एउटा बेन्चमार्क मात्र भयो होइन, कहाँनिर छ भनेर होइन। किन अब 1900 देख्ने बित्तिकै अब यस्तो हुन्छ कि अब मेन अब मलाई त के लाग्छ भने अब जुनै पनि स्क्रिप्टमा अब हामी अब ट्रेड वाइज हेर्ने हुनाले अब त्यो चल्नलाई त एउटा बायर त आउनु पऱ्यो नि त। किन नेप्सेले त्यसलाई एउटा बेस मात्र बनाइदिनु, आजको एउटा भन्नु आज 2000 बनाएर एउटा बेस बनाएको हो भने त 1900 देख्ने बित्तिकै मान्छे बिस्किन्छ क्या, अब 1900 आएपछि 1800 हो कि भनेर चाहिँ बजारमा नकारात्मक कुरा फैलिन थाल्छ होइन।
हो पक्कै पनि अब 2000 माथि छ।
तर आज 2000 भएपछि बिस्तारै आँट गर्न थाल्छ होइन, आँट गर्न थाल्छ। अनि थप अनि मैले अर्को के कुरा भन्दा अब जस्तो मैले अब मान्छेले के आङ्कलन गर्न थाल्छ, अब हाइड्रो चलेपछि इन्सुरेन्स त्यो मार्केटको वेब अथवा मुभ कहाँ कसैले भन्नै सक्दैन क्या। तर मैले भन्न खोजेको कुरा चाहिँ के हो भने जुन सेक्टर चलिरहेछ अब त्यसैमा बरु स्क्रिप्टहरू खोज्न थाल्यो होइन, खोज्न थाल्यो भने चाहिँ एज अ ट्रेडिङ गर्ने जब एकछिन नेप्से हेर्ने मात्रै हेर्ने भने त अब तपाईँको त्यो रङ डिसिजनै रङ हुन जान्छ क्या। कहिलेकाहीँ तपाईँको कस्तो हुन्छ भने होल सेक्टरमा चाहिँ सबसे यो फलानु चल्यो होइन, जस्तो भन्न फलानु सोना चल्यो, शिवम चल्यो भने शिवम नचल्न पनि सक्छ क्या। त्यस कारण मैले भन्ने खोजेको कुरा चाहिँ अब हामीले आङ्कलन गर्नुभन्दा कि अब यो म्यानुफ्याक्चरिङ पछि चाहिँ ट्रेडिङ चल्छ भनेर आङ्कलन गर्नुभन्दा त्यसमा मुभमेन्ट आएपछि त्यसमा कुन चाहिँ चलिरहेछ त भनेर हल्का चाहिँ यता नेप्सेलाई पनि हेरेर होइन, यता नेप्सेलाई पनि हल्का नेप्सेलाई चाहिँ 30% रूपमा ठिक छ, इन्डेक्स यो लेभलमा छ भन्ने रूपमा हेरेर चाहिँ हामीले चाहिँ जुन सेक्टर चल्छ अब यसबाट चाहिँ हामीले अपर्च्युनिटी खोज्यो भने दुई चार पैसा कमाउन सक्छ कि जस्तो लाग्छ मलाई त।
नचल्न सक्छ।
त्यही त दिशरले भने जस्तो त्यो ट्रेड गर्ने त जुन कम्पनीमा बढी चाहिँ तपाईँको इन्भेस्ट भइरहेको छ त्यही नै हेर्ने हो। जस्तो अलिकति लगानीकर्ताले जुनमा बढी पैसा लगाए त्यही कम्पनी बढेर जाने हो नि त होइन।
हजुर हजुर।
अनि त्यसको लागि चाहिँ हामीले कारोबार रकम पनि हेर्नु पर्यो होइन। अब कुनैमा कारोबार रकमै भएको छैन, कुनै एक दिन बढेछ भने त्यसमा खासै धेरै चाम नदेखिन सक्छ, तर
हजुर हजुर।
हजुर
हजुर
प्राइस बढ्दाखेरि ग्रेजुअली कारोबार रकम पनि बढ्दै गएको छ भने त्यहाँ बाइङ प्रेसर बढी छ भन्ने चाहिँ बुझिन्छ होइन।
हजुर हजुर।
त्यस्ता कम्पनीमा चाहिँ ट्रेड गर्न अझै उपयुक्त हुन्छ कि।
अब सेम त्यही कुरा अब ब्याक टु अब 10 दिन अगाडि 15 दिन अगाडि फर्किने हो भने एचआरएल चलिरहेको थियो नि त।
हजुर
एचआरएल एकदम बढी कारोबार पनि हुने, ऊ 600 बढी कारोबार भन्दाखेरि 600बाट 700 पुग्यो क्या। अनि त्यहाँदेखि बढी कारोबार पनि भइरहेको थियो, उता प्राइसमा पनि एउटा मोमेन्टममा आएर एउटा माथि माथि रेट बढाउँदा 700सम्म पुग्यो नि त। अब बिस्तारै अब अहिलेको आजको टर्नओभर हेर्नु छ भने अब सोनाले लिड गर्न थाल्यो क्या। अब एचआरएल त सुस्तायो र आज एचआरएलको प्राइस हेर्नु छ 700को एचआरएल आज 610मा छ क्या।
610मा छ है।
हजुर।
अब पक्कै पनि हामी दैनिक रूपमा कारोबार कसरी भइराखेको छ त, बजारको सूचक कसरी चलेको छ र कस्ता समूहहरूले चाहिँ सूचकलाई चाहिँ नेतृत्व गरिराखेको छ त, के छ त बजारको स्थिति भनेर डे कारोबारलाई नै केन्द्रित रहेर हामी सेयर गफ गर्ने गरेका छौँ। आजको बजारको अवस्था के छ र आजको स्थितिले बजारको भोलिलाई चाहिँ के दर्शाइराखेको छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्दै गर्दा बजार चाहिँ स्थायित्वतिर चाहिँ मोडिन खोजेको हो कि भन्ने कुरा आजको निचोड निस्किएको छ। बन्द भइसके पछाडिको सूचकको स्थिति के छ र दिनभरिको कारोबारको अवस्था के कस्ता रह्यो, कस्ता कम्पनीहरू चले र कस्तो छ त सूचकहरू के छ त, लगानीकर्ताहरूको स्थिति कस्तो रह्यो र कस्तो अवस्थामा चाहिँ सेलिङ प्रेसर बढ्यो, र के हुँदा चाहिँ बजार बढ्ने हो र के हुँदा चाहिँ बजारमा अलिकति नकारात्मकता छाउँछ, यावत विषयमा केन्द्रित रहेर हामीले सेयर गफ गर्ने गरेका छौँ। तपाईहरूसँग पनि यस्तै यस्तै विषयमा कुनै पनि विषय छ भने सेयर बजार सम्बन्धी तपाईहरूले हामीलाई जानकारी गराउन सक्नुहुनेछ। हामीहरूलाई हेर्दै गर्नुहोला र सुन्दै गर्नुहोला, पढ्दै गर्नुहोला। मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। नमस्कार।